आर्थिक वर्ष 2077-78 देखि 78-79 सम्म बैंकको ब्याजदर उच्च थियो। रियल इस्टेट, घर जग्गा र उपभोग कर्जामा तीव्रता थियो। कर्जा लिनेको लाइन थियो। बैंकले पनि ग्राहकले मागे जति कर्जा दिन सकेका थिएनन्। तर अहिले अवस्था ठिक उल्टो छ। कर्जा विस्तार ठप्प छ। लगानी भएको कर्जाको सामा ब्याज पनि उठ्नै हम्मे छ। बैंकको गैर बैंकिङ सम्पत्ति बढ्दै गएको छ भने नाफा पनि घट्दै गएको छ। यस्तो अवस्थामा अर्थतन्त्रको मियो मानिने बैंक तथा वित्तीय संस्था कसरी दिगो रहलान् भन्ने अहिले एउटा प्रश्न उठेको छ। कतिपय विज्ञहरूले त यही अवस्था लामो समयसम्म रहेको खण्डमा बलियो भनिएको बैंक नै ढल्ने अवस्था आउने विश्लेषण गर्न थालिसकेका छन्। जब बैंकमा कर्जाको माग उच्च थियो र ब्याजदर पनि 16-17% सम्म पुगेको थियो, उक्त समयमा तरलता अभावले बैंक तथा वित्तीय संस्थाले कर्जा दिनै सकेका थिएनन्। तर पछिल्लो 3 वर्षदेखि भने अधिक तरलताले बैंकहरू नै समस्यामा छन्। उच्च ब्याजदर भएको समय आर्थिक वर्ष 2078-79 सम्म निक्षेप सङ्कलनमा बैंकहरू तानातानको स्थितिमा थिए। अहिले निक्षेपको ब्याजदर एकदमै न्यून छ। कतिपयले त यही अवस्था रहे निक्षेपको ब्याजदर ऋणात्मक हुने पनि भन्न थालेका छन्। बैंकहरूले संस्थागत निक्षेप लिनै अस्वीकार गर्न थालिसकेका छन्। उक्त समयमा रेमिट्यान्सको डिपोजिटमा 15% सम्म ब्याज दिन थालिसकेका थिए। स्प्रेड दर पनि उच्च थियो। तर अहिले पछिल्लो 3 वर्षदेखि भने कर्जा लगानी बढ्न सकेको छैन भने बैंक तथा वित्तीय संस्था अधिक तरलताको समस्यामा छन्। बैंकको नाफामा सुधार नहुने तर खर्च मात्रै हुने हो भने बैंक तथा वित्तीय संस्थाको दिगोपन कसरी होला भन्ने अहिले एउटा गम्भीर प्रश्न खडा भएको छ। बजारबाट सङ्कलित निक्षेपलाई नेपाल राष्ट्र बैंकले रिभर्स रिपो मार्फत 2.75% लिने गरेको छ, जसबाट लागतको 1.25% बैंकलाई नोक्सान भइरहेको छ। अहिले बैंकको लागत करिब 4% रहेको छ। अहिले व्यवसायीको मनोबल घट्दो छ। उनीहरूले गरेको लगानी पनि उठ्न सकेको छैन। व्यवसायी खराब हुन् भन्ने भाष्य जबरजस्त सिर्जना हुँदै गएको छ। यस्तो अवस्थामा बैंकले सहजता महसुस गर्न सक्दैन। यही अवस्था लामो समयसम्म रह्यो भने बैंक सस्टेन हुन नसक्ने वित्तविद परशुराम कुँवर बताउँछन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 3 महिनामा मात्रै बजारबाट 12 खर्ब रुपियाँ भन्दा बढी रकम खिचेको छ। यसले बैंक तथा वित्तीय संस्थालाई तरलता व्यवस्थापन गर्न केही सजिलो त भएको छ, त्यो न दिगो समाधान हो न पर्याप्त हो। अहिले नै बैंक तथा वित्तीय संस्थामा 9 खर्ब हाराहारी अधिक तरलता रहेको छ, तर त्यो कहाँ लगानी गर्ने निश्चित छैन। जेनजी आन्दोलनपछि त यो झनै अन्यलपूर्ण अवस्थामा पुगेको छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा वित्तीय क्षेत्रका जानकार नरबहादुर थापा बैंकहरू अहिले निकै दबावमा रहेको भन्दै नेपाल राष्ट्र बैंकले बजारबाट पैसा उठाएर केही सहयोग गरिरहेको बताउँछन्। उनले भने, यो वैकल्पिक व्यवस्था मात्रै हो, बैंकको दिगोपन खोज्ने हो भने कर्जा लगानी बढाउनुपर्छ। नेपालमा बैंकले लगानी गर्ने इन्भेस्टमेन्ट मार्केट, सेक्युरिटिज मार्केटको विकास भएको छैन, जसकारण बैंकले आफै अन्यत्र लगानी गर्न सक्ने अवस्था पनि छैन। त्यसमाथि आफै लगानी गर्न सक्ने अवस्था पनि देखिँदैन। त्यसमाथि कर्जाको ब्याजदर पनि कस्ट अफ फन्डकै हाराहारीमा पुगेको छ। कर्जा बाहेकका क्षेत्रमा गरेको लगानी नाफामूलक नहुने हुँदा चुनावी सरकार भए पनि बजेट खर्च गरेर बैंकको कर्जा प्रवाह हुने वातावरण बनाउनु पर्ने धारणा थापाको छ। अरू देशमा बैंकको आम्दानीका अन्य स्रोत भए पनि नेपालमा भने निक्षेप राख्ने र कर्जा प्रवाहको मात्रै कुरा भइरहेको छ। तर वास्तविक रूपमा बैंक भएन भने केही पनि काम नबन्ने थापाको भनाइ छ। त्यस्तै नेपाल राष्ट्र बैंकका प्रवक्ता किरण कुमार पण्डित राष्ट्र बैंकले सधैँ विकासको दिगोपनमा जोड दिएको बताउँछन्। राष्ट्र बैंकले सधैँ बैंकको सस्टेनेबल प्रफिट हुनुपर्छ भन्नेमा जोड दिएको हुँदा हरेक हप्ता बैंकबाट रकम लिएर बैंकलाई सहज बनाएको बताउँछन्। स्थिर राजनीति भएकै समयमा कर्जा लिन तयार नभएका उद्योगी व्यवसायीले तरल राजनीतिक भएको समयमा कर्जाको माग गर्ने कुनै सम्भावना देखिँदैन।
त्यसमाथि आन्दोलनका क्रममा निजी क्षेत्रमाथि भएको आक्रमणले अहिले उद्योगी व्यवसायी त्रसित बनेका छन्। अहिले बैंक तथा वित्तीय संस्थाले चार प्रकारका दबाव झेल्दै आएका छन्। पहिलो, बैंकको गैर बैंकिङ सम्पत्तिमा वृद्धि, दोस्रो, बढ्दो अधिक तरलता, तेस्रो, घट्दो कर्जाको माग र चौथो, घट्दो नाफा। पछिल्ला 3-4 आर्थिक वर्षदेखि बैंकहरू यस्तै समस्याबाट गुज्रिरहेका छन्। अधिक तरलताको समस्या समाधान गर्न राष्ट्र बैंकले चालु आर्थिक वर्षको 3 महिनामा 24 पटक गरी 12 खर्ब रुपियाँ भन्दा बढी अपशोचन गरिसकेको छ। तर अहिले पनि बैंक तथा वित्तीय संस्थाको सिडी रेसियो 75% हाराहारी रहेको छ, जबकि नेपाल राष्ट्र बैंकले 90% सम्म जान सक्ने व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंकले साउन 4 गते 50 अर्ब रुपियाँको लागि 42 दिने रिभर्स रिपो जारी गरेको थियो। त्यसको 3 दिनमै पुनः 56 दिनको लागि राष्ट्र बैंकले बजारबाट 80 अर्ब रुपियाँ उठाएको थियो। नेपाल राष्ट्र बैंकले यसरी बजारबाट साउनमा 7 पटक, भदौमा 7 पटक, असोजमा 7 पटक र कार्तिकको आधासम्म 3 पटक गरी 12 खर्ब रुपियाँभन्दा बढी बजारबाट उठाएर बैंकलाई तरलता व्यवस्थापन गर्न सहज बनाएको छ। चालु आर्थिक वर्षको अहिलेसम्म नेपाल राष्ट्र बैंकले बजारबाट खिचेको रकम बैंक तथा वित्तीय संस्थाबाट कर्जा प्रवाह भएर विगत 2-3 वर्षदेखि बैंकिङ क्षेत्रमा देखिएको समस्या समाधान हुनुपर्नेमा झन्झन गहिरिँदै गएको 3 महिनाको बैंक तथा वित्तीय संस्थाको सिडी रेसियोको तुलनाले पनि देखाउँछ। गत असार मसान्तको भन्दा अहिले बैंकमा रकम थुप्रिने क्रम बढ्दा सिडी रेसियो 76.63बाट घटेर 74.63मा झरेको छ। अहिले सबैभन्दा कम सिडी रेसियो राष्ट्रिय वाणिज्य बैंकको 60.79% छ, जुन गत असारमा 62.27% थियो। त्यस्तै प्राइम बैंकको सबैभन्दा बढी 86% सिडी रेसियो रहेको छ।